र यी चाहिँ विद्यार्थीहरूको आकर्षण बढाउन सक्ने किसिमका कार्यक्रमहरू छन्। यी कार्यक्रमहरूलाई हामीले अगाडि बढाउनु पर्दछ र यो आधुनिकतासँग पनि यिनीहरूलाई जोडेर नयाँ पुस्ताको रुचिलाई बढाउने किसिमले यी कार्यक्रमलाई सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ भन्ने कुरा चाहिँ त्यो मैले आफ्नो चाहिँ यो दृष्टिपत्रमा पनि उल्लेख गरेको थिएँ। र यी कार्यक्रमहरूलाई हामीले सातैवटा प्रदेशमा विस्तार गर्दै जान सक्यौँ भने र प्रागशास्त्रीय यो संस्कृत भाषा प्रशिक्षण र विदेशीहरूका लागि संस्कृत भाषा प्रशिक्षण जस्ता कार्यक्रमलाई पनि हामीले विस्तार गर्दै गयौँ भने हामीले विद्यार्थीहरूको सङ्ख्या पनि बढाउन सक्छौँ र विश्वविद्यालयको आय पनि बढाउन सक्छौँ। यी कार्यक्रमहरू हामीले लागू गर्न सक्यौँ भने विश्वविद्यालय अवश्य पनि अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा चाहिँ विद्यार्थी सङ्ख्याको कुरा आयो। संस्कृत विश्वविद्यालयको विद्यार्थी सङ्ख्यालाई अरू विश्वविद्यालयका विद्यार्थी सङ्ख्यासँग तुलना गरेर हुँदैन। यो नितान्त एउटा शास्त्रीय विषय भएको संस्कृत साहित्य शास्त्रीय विषयको पठन पाठन हुने विश्वविद्यालय भएको हुनाले, संरक्षणकारी विद्या भएको हुनाले यसमा त के छ भन्दाखेरि गुणात्मक पक्ष हामी थोरै विद्यार्थीहरू लियौँ, तर ती विद्यार्थीहरू यस्ता बन्न सकुन् जसले विश्वको कुनै पनि बजारमा कहीँ पनि गएर त्यसमा प्रतिस्पर्धा गर्न सकुन्। त्यस्तो खालको प्रकाण्ड एउटा आफ्नो विषयमा पकड भएको आधिकारिकता राख्ने खालको विशिष्ट जनशक्ति हामीले उत्पादन गर्न सक्यौँ भने यसले विश्वविद्यालयको प्रभावकारिता पनि बढाउनेछ, गुणस्तर पनि बढाउनेछ। आज विश्वको ध्यान चाहिँ संस्कृततिर छ। विश्वका 36वटा भन्दा बढी देशहरूमा का विभिन्न विभागहरूमा संस्कृतको पठन पाठन हुन्छ। अमेरिका, बेलायत मात्रै होइन, चीनका कैयौँ विश्वविद्यालयहरूमा संस्कृत।